रोक्नुहोस् है, मेत्रोबाट रोक्नुहोस् है बुवा, रोक्नुहोस् है, हामी पनि सहयोग गर्छौँ। खरिद मूल्य 1,68,300 रुपियाँ, बिक्री मूल्य छ 1,71,300।
खै ए साँच्चै रहेछ क्या हौ खै।
पैसाको हावा नै मिठो क्या बास्ना। आहा, 1000 2000 3000, यत्रो पसलमा कति सुन चाहिन्छ होइन। आज चाहिँ हामी सुनको मालिक भइरहेछौँ। ल है गाइज, फाइनली हामी हाम्रो स्पोन्सरको पर्खाइमा थियौँ। हाम्रो स्पोन्सर चाहिँ यही भाइ हो होइन, दिपेन भाइ। स्पोन्सर किन भन्नुहुन्छ भने होइन, अब यो चाहिँ जान लाग्छ जापान। फाइनली कपिला रिसोर्ट इन्ट्री गर्यो है केटा हो। ल यो चाहिँ
है स्पोन्सर दिपेन भाइ रोजाइ
सादा खाना चाहिँ नखाने होइन। अब यहाँ कुन ल्याङ्ग्वेज हो, मड्का भनिँदो रहेछ यसले चाहिँ।
पनि फरक।
हेर्नुहोस् बदाम, यदि तपाईँलाई लोकेसन थाहा छैन भने कमेन्ट गर्नुहोस्, म तपाईँलाई लोकेसन भनिदिन्छु है त गाइज है। ट्र्याक्टरले नि बाल दिएन हामीलाई यार। तिनजनाले एक प्लेट मोमो सकाइदिने आज। बस न साथी, एउटा साथी हाम्रो यतातिर बसिरहेको छ, टोक्ला के फेरि। हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
यो त कपडा पनि छैन क्या भने।
हामी पनि एकदमै सन्चै छौँ र आजको भ्लग सुरु भइसकेको छ हाम्रो चन्द्रे सोल्टीसँग। अब आज चाहिँ कहाँ जाँदैछौँ भने हामी डाबर डाबर।
डाबर है डाबर डाबर।
चन्द्रे सोल्टीको स्वास्थ्यमा चाहिँ अलिकति गडबड भएको अवस्था छ अहिले। सोल्टीको छाती दुखिरहेको छ अरे होइन। अब बिरामी भएर हो कि कसैको याद आएर हो त्यो थाहा भएन होइन। तर छाती भन्ने कुरा छ नि सोल्टी, कसैको याद आएर पनि दुख्छ अरे के, थाहा छैन तिमीलाई? तिमीलाई कसैको याद आएर दुखेको हो कि?
होइन हौ त्यस्तो
ल भनिदिइबक्सियोस्, कसैको याद आएर त होइन नि?
होइन होइन, याद होइन, यो होला केही समस्या, त्यही भएर दुखिरह होला होइन।
खै नत्र कसैको याद आयो भने चाहिँ छाती दुख्छ अरे गाइस। तर एक्चुअली हाम्रो सोल्टीको चाहिँ के प्रब्लम हो थाहा भएन। सो के गर्दै हुनुहुन्छ गाइजहरू, कहाँ हुनुहुन्छ होइन? आउनुहोस् हाम्रो भ्लग हेर्नुहोस् सुरुदेखि अन्त्यसम्म। आज हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, के के खान्छौँ होइन भन्ने कुरा चाहिँ आजको भ्लगमा हेर्नुहोला। So guys enjoy the vlog. अब हामी चाहिँ जाँदैछौँ अटो चढ्नुको लागि। अब आज चाहिँ हामी यत्तिकै हिँड्दैछौँ। अब अटो चढेर जाने कुरो हुन्छ आज चाहिँ बजारतिर होइन, कि ट्र्याक्टरमा लिफ्ट मागिदिने हो र के गाइजहरू। यता ट्र्याक्टर आइरहेछ, यता चाहिँ ट्र्याक्टर आइरहेछ।
जस्तै जस्तै
ट्र्याक्टरले नि बाल दिएन हामीलाई यार, हामीलाई ट्र्याक्टरले नि बाल दिएन गाइज।
त्यही नै
आहा, अब हामी अटोलाई रोक्ने कोसिस गर्छौँ। अटो आउँदै गर्छ, हामी हिँड्दै गर्छौँ।
होसको कपी नगर न यार।
अटो आएपछि हामी अटो रोक्नेछौँ। आज हेरौँ अटोले पनि लिफ्ट दिन्छ कि दिँदैन। ट्र्याक्टरले चाहिँ बाल दिएन है हामीलाई। अस्ति घोषको भिडियोमा घोषले भन्दै थियो ट्र्याक्टरले नि बाल दिएन भनेर। अब हामी घोष चाहिँ होइन होइन, अब हामीलाई पक्कै न कसैले कसैले बाल त देला। के कसो सोल्टी, बाल दिन्छ होइन? अब अटो रोक्ने कुरा हुन्छ हामी।
बाल दिइहाल्छ नि यार, हामी जस्तो यस्तो ह्यान्डसम ह्यान्डसम नौजवान केटाहरूलाई।
गाइज बोका हेर्ने हो, गाइज बोका हेर्ने हो, बोका बोका। म तपाईँहरूलाई बोका देखाइदिन्छु, बोका तपाईँहरूलाई। म हाम्रो घरको त होइन, ए अरूकै घरको बोका देखाइदिन्छु ल गाइज। बोका ओ बोका ए ल जा, म बोल्दैन भन्छ त, बोले बोले ल। के छ सोल्टी, ठिक छ?
सोल्टी खै त हुनुहुन्न, सोल्टी हुनुहुन्न, कहाँ जानुभएको छ?
बोका देखाइदिए गाइज, बोका देख्नुभयो?
निर्मल सोल्टी
अटो आए जस्तो छ है, अटो अटो अटो। अब यो अटोलाई चाहिँ हामी रोक्छौँ, यो अटोलाई चाहिँ हामीलाई बाल दिन्छ कि दिँदैन है गाइजहरू है, हेर्नु होला है।
त्यो घरै रहेछ त्यो भनेको यार।
ए ल चिने मान्छेको अटो पऱ्यो त यार,
ल आऊ त बस्छ यता खुल्छ।
फाइनली आफ्नै चिनेको मान्छेको अटो होइन।
अँ यार
ए ल ल फाइनली हामी अटोमा बसियो है गाइज है, अटोमा बस्यो हो नि त। ल फाइनली गाइज हामी चाहिँ बजार आइपुग्यौँ। बजार आएर हाम्रो सोल्टीको काम चाहिँ भएन होइन। अब सुमनको पसलतिर जाँदैछौँ। सुमनको पसलमा गइसकेपछि के हुन्छ थाहा छैन। अब फाइनल्लीमा गएर हामीले हान्ने भनेको त्यही एउटा चिज हो
नभन्नु होला।
होइन, नभनौँ मलाई त्यो चाहिँ तपाईँहरू देखिरहेकै हो। अब हेरौँ।
Moments later.
Looks त आज त बबाल देखिरहेको त के हो
भालो देखिरह भन्न त्यहाँ चस्मा लगाएर,
होइन, लुक्स अहिले बबालै लागिरहेको के हो दा, के हो यो कुरो?
ब्ल्याक कपडा पहिला लगाएर होला कि
आज अलिक लुक्स कडा कडा लागिरहेको छ कि म आफै आफै हेर्दाखेरि पनि के
सबै ब्ल्याक कपडा लगाएर नि त।
कहिले फेरि आँखा लाउँदैन फेरि। अब चेन सेन पनि छ घाँटीमा टक्कै हेर केटा हो होइन। अब यहाँ यत्रो सुन पसल छँदैछ अब होइन, के के चाहिन्छ को कोलाई भनौँ ल, एउटा कमेन्ट गरौँ है। यहाँ सुनको आइटमहरू इनफ छ, के के चाहिन्छ पुरा। यहाँ साउ यहाँ छ, मेरो साथी हो साउ।
म साउ हो।
के के चाहिन्छ?
के के चाहिन्छ ल गाइस?
चन्द्रको बिहेको लागि के के चाहिन्छ ल भनिहालौँ है।
ल छिट्टो है,
सुनको गरगहनाहरू गाइजहरू है इनफ छ, इनफ।
फेरि ओरिजिनल हो, डुप्लिकेट होइन नि।
डुप्लिकेट नसोच्नु होला फेरि, ओरिजिनल। त्यहाँ सुनको प्राइस पनि हेर्नुहोस् त्यहाँ कम्प्युटरमा, खै सुनको प्राइस कति छ
24 क्यारेट, 24 क्यारेट, 24 क्यारेट हो फेरि सिधै।
गाइजहरू।
आजको सुनको भाउ
ओरिजिनल आजको सुनको प्राइसहरू यी। खरिद मूल्य 1,68,300 रुपियाँ, बिक्री मूल्य छ 1,71,300। एक तोला सुन भयो इनफ के, धेरै पनि चाहिएन। 1 लाख सुन भयो इनफ। यत्रो पसलमा कति सुन चाहिन्छ होइन। आज चाहिँ हामी सुनको मालिक भइरहेछौँ, हामी तिनजना चाहिँ पार्टनरसिपमा होइन। करोडौँको सुनको यहाँ भण्डार छ, हामी यसको चाहिँ आज मालिक तिनजना, चन्द्रे सोल्टी, सुमन अनि म।
म त सधैँको हो।
होइन बोल्न त्यहाँ अहिले पैसा देखाउला सबले।
हाम्रो भाइले चाहिँ आज ब्याङ्कदेखि पुरा करकराट गड्डी के नयाँ नयाँ नोटको गड्डी निकालेर आएको छु भन्छ होइन। कति रहेछ गड्डी खै हेरौँ न, देखा भनिरहेको छु। ओइ खै देखा त यार,
तैँले विश्वास नमाने यार, हेर
खै ए साँच्चै रहेछ क्या हो खै।
पैसाको हावा नै मिठो क्या बास्ना। आहा, 1000 2000 3000 4000 500 पार्टीको लागि केटा हो।
वाह, साला 500को नोटलाई 1000को नोट भनेर भन्छ
1000को नोट हो यार,
होला। खै 500को नोटलाई चस्मा लगाएर पुरै चिन्नै छोडेछ नोट।
चस्मा लगाएर होला एउटा 500को नोट रहेछ। ल केटा पार्टीको लागि रेडी।
ल
कपिलामा आजको पार्टी चाहिँ ल 25,000, आज 25,000को पार्टी हानिदिन्छु ल म केटाहरूलाई।
25,000। ल ल ल ल ल ल ल म चाहिँ जान्न है।
अब जाँदैछु नि त होइन, आज सुमन दाई पनि जान्छ होइन। टक्क आज केटाहरूलाई अन्तिम हाम्रो बिदाई।
नाइन
आज अब विदेश जान गयो खुसियालीमा 25,000को पार्टी आज केटाहरूको लागि। ल 25,000को ल सेवा नै धर्म हो। ल मैले पनि दिउँ क्या अलिकति, रोक्नुहोस् है मेरोबाट, रोक्नुहोस् है बुवा, रोक्नुहोस् है।
आइदिनुहोस् आइदिनुहोस्।
सेवा नै धर्म हो, बुढो मान्छेहरूलाई अपाङ्ग मान्छेहरूलाई त हामी पनि सहयोग गर्छौँ, सेवा नै धर्म हो नि त होइन।
ल हाम्रो भाइले चाहिँ वाह वाह वाह
चन्द्र सोल्टीले दिनु नि त
छैन त यार,
छैन अघि भर्खर त्यो नोट देखाएको के काम लाग्यो त के यार,
500को नोट दिनु भएन।
500 टक्राइदिनु पर्थ्यो नि यार।
टक्राइदिनु पर्यो नि त यार 500को नोट। चन्द्रे 500को नोट टक्राइदिनु पर्ने नि त।
मैले पनि त खुल्ला हेर्दा दिनु परेन। ल गाइस अब चाहिँ हामी मोमो खाँदैछौँ यहाँनिर। हाम्रो सुमन दाईले चाहिँ मोमो अर्डर गर्नुभएको छ होइन, दाईको तर्फबाट चाहिँ हामी मोमो खाँदैछौँ। तिनजनाले एक प्लेट मोमो सकाइदिने आज होइन, तिनजना मिलेर एक प्लेट मोमो सकाइन्छ आज गाइस है। खानामा चाहिँ हामी एक नम्बर हो नि त होइन। अनि हाम्रो चन्द्रे सोल्टी पनि छन्, यिनी पनि बबाल मोमो खान्छन्। अनि सुमन दाई प्लस म यस्तो हान्ने आज मोमो। सुप आइसक्यो, म चाहिँ सुप दनादन दिइरहेको छु सुप चाहिँ होइन।
काममा होइन, यत्तिकै घुम्न आएको।
पानी
सम सुमन छ, सुमन अमृत म
पानी छ दिदी, पानी छ। कस्तो मिठो सुप हो।
कहाँ
आहा,
के हेर्नु, फोन गर्नु पर्यो त अघि न। आइज नि त माथि उसमा राहुल चोक
खान्छ सुप? ल खा थोरै। क्या दामी छ। हाम्रो त सेयरिङ एन्ड केयरिङ हो केटा होइन, सबजना मिलेर हो सेयरिङ एन्ड केयरिङ।
कपिला जाम्ला।
सेयरिङ एन्ड केयरिङ है गाइस, साथीभाइ भनेको यस्तो हुनुपर्छ, एउटै थालमा खाने हो, एउटै थालमा सुत्ने हो होइन, एउटै बाटोमा हिँड्ने हो,
अर्को एकछिन
ल
साथ सपोर्ट भनेको यस्तो हुन्छ केटा है।
के रे
मैले खाएँ, दाइले खायो, अब यिनले खाँदैछन् एउटै बटुकोमा।
के भन्छ?
अब हामी चाइल्डहुड साथीहरू हो नि त, त्यही भएर सबै कुराहरू एकदम मिलेर।
ल ल
के कसो के भन्छस् होइन, के के भन्छौ ल तिमी?
सही हो बोल त यार।
हामी सबै एउटै थालमा खाने, एउटै थालमा सुत्ने हो नि त।
हो त्यो
यस्तो हो गाइस है, फ्रेन्डसिप भनेको चाहिँ यस्तो हुनुपर्छ केटा, दाइ भाइको भाइचारा भनेको यस्तो हो क्या। पैसा नभएर एउटै ल ल मोमो पनि आइसक्यो होइन।
ए फर्स्ट चार्ज चाहिँ मैले हो कि अहिले।
फर्स्ट चार्ज चाहिँ दाइले गर्छ, किनकि जेठो नै यही हो, त्यसले गर्दाखेरि फर्स्ट चार्ज दाइको हुन्छ। अब हामी मगाउन पनि सक्थ्यौँ अरू होइन, 2-3 प्लेट, तर हाम्रो अब माया बढ्छ भनेर चाहिँ एउटै प्लेटमा तिनजनाले खाँदैछौँ है गाइसहरू।
अरू के चाउमिन बनाउनु है, पहिले नुन कम।
ल टक्क यो मोमो चाहिँ होइन, अब यसरी चटनीमा च्याट च्याट यसरी घुमाएर। ल गाइस हामी चाहिँ अब निस्किँदैछौँ यहाँबाट नास्ता खाएर। ल बस न साथी, एउटा साथी हाम्रो यतातिर बसिरहेको छ है, टोक्लाकै फेरि। यसको जस्तै भएको छ हाम्रो जिन्दगी पनि, काम पनि छैन, फुर्सद पनि छैन, टेन्सन पनि छैन,
कुकुरको दिन रमाइलो भन्छ नि, थाहा छ।
मस्तले सुतिएको छ होइन। हाम्रो जिन्दगी पनि यस्तै छ गाइस, के गर्नु होइन, काम छैन पनि, काम पनि छैन, फुर्सद पनि छैन, यो टेन्सन पनि छैन, दिमाग पनि छैन होइन, यस्तै भएको छ, यस्तै जिन्दगी भएको छ गाइस हाम्रो है। ल फाइनल्ली बल्ल सुमन दाईलाई चाहिँ ड्युटीबाट निकाल्यो होइन।
म त निस्किहाल्छु नि यार, म भनिरहेको थिएँ त।
यसले गर्दा यसलाई हामीले लगभग 2-3 घन्टा वेट गऱ्यो होला होइन। फेरि यो भएन भने पार्टीमा रमाइलो हुन्न भनेर चाहिँ हामीले यसलाई 2-3 घन्टा वेट गरेर अब यसलाई निकालिरहेको छौँ यहाँबाट।
फाइनल्ली निस्क्यो कि, फाइनल्ली निस्किसकेँ कि म पनि यार।
फाइनली निस्किसक्यो। अब सिधै हामी कहाँ जान्छौँ रे?
हामी तुलसीपुर चोक जान्छौँ पहिला त मलाई।
कपिला, कपिला रिसोर्ट। पाप तिमीलाई लाग्ला है बिरानो यो ठाउँमा, रुँदै बस्नु पर्ला है। झऱ्यो होइन त केटा, भाडा तिर्यो नि होइन?
झऱ्यो यार, फाइनल्ली झऱ्यो है। भाडा कहाँ दिनु कुरो हुन्छ कि भाडा यार।
आयो आयो
केटाहरूले भाडै नदिई झऱ्यो यार। ल हामी चाहिँ कलेज चोक झऱ्यौँ, अब यहाँबाट हामी सिधै कपिला।
नदिने
बाटो चाहिँ कहाँबाट हो? ल हामी बिस्तारै हिँड्दै गरौँ, हाम्रो दिपेन भाइ आउँदै गर्छ। उधर रास्ता काटो, रास्ता काटो, रास्ता रास्ता।
त्यहाँ
ल गाइजहरू हामी चाहिँ अब कपिला रिसोर्ट जाँदैछौँ। कपिला रिसोर्ट किन भन्नुहुन्छ भने अब त्यहाँ पुगेपछि हामीले देखाउनेछौँ तपाईँहरूलाई त्यहाँ के के पाउँछ आइटमहरू भनेको, अलिकति स्पेसल ठाउँ हो त्यो होइन। अब यो चाहिँ हाम्रो दाङ तुलसीपुर घोराई सडक खण्ड हो होइन। अब हामी चाहिँ
दामोदर रोड भन, दामोदर
यहाँबाट सिधा यता राइट जान्छौँ, त्यहाँबाट तपाईँहरूलाई देखाउनेछु कपिला रिसोर्टमा के छ भनेर है त।
Moments later.
Finally हामी हाम्रो स्पोन्सरको पर्खाइमा थियौँ। हाम्रो स्पोन्सर चाहिँ यही भाइ हो होइन, दिपेन भाइ। स्पोन्सर किन भन्नुहुन्छ भने होइन, अब यो चाहिँ जान लाग्छ जापान। ल भाइलाई एकदम धेरै धेरै बधाई छ दिपेन भाइलाई होइन। टक्क जापान राम्रोसँग गयोस्, जापानको यात्रा एकदम सुखमय रहोस् होइन।
जापान राम्रोसँग जाओस्।
टन्न पैसा कमाएर आएर भोलि फेरि बबाल रमाइलो हान्नुपर्छ नि त केटाहरूसँग, त्यही हो केटा होइन। अब हामी चाहिँ जाँदैछौँ कपिला। कपिला जाने बाटो चाहिँ यो हो।
बोर्ड देखाइदिनु त्यहाँ कपिलाको।
ए त्यहाँ बोर्ड पनि टाँसिरहेको रहेछ होइन। म चाहिँ पहिलोचोटि जाँदैछु कपिला रिसोर्टमा। त्यहाँ चाहिँ हाम्रो कस्तो भने थारू परिकारहरू होइन, थारू कल्चरसँग रिलेटेड खानेकुराहरू त्यहाँ पाउँदो रहेछ कपिला रिसोर्टमा। हामी चाहिँ त्यहाँ जाँदैछौँ, अब त्यही भेट्नुपर्छ है त। ल फाइनली गाइज हामी कपिला रिसोर्ट आइपुगेको छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु म चाहिँ होइन। कपिला रिसोर्ट चाहिँ यही रहेछ।
यता बाहिरबाट पछाडिबाट हेर्ने बेला यस्तो छ।
पछाडिबाट हेर्दाखेरि चाहिँ यस्तो छ। अब भित्र गइसकेपछि हाम्रो एक्सपेक्टेसनमा के हुन्छ त होइन, रियालिटी भर्सेस रिल हो कि अब रिल भर्सेस रियालिटी।
हामी बस्नु चाहिँ ऊ त्यहाँ हो, हामी बस्नु चाहिँ ऊ त्यहाँ हो,
अब हेरौँ हामी कहाँ बस्छौँ के गर्छौँ होइन।
तर मान्छे प्याक हुन्छ नि त यार।
प्याक हुन्छ है कपिला रिसोर्टमा।
हामी फुलाहरूलाई
अनि को को फेरि माथि बजार गएको,
सबैले लर्काउँछ
कपिला रिसोर्ट आइपुग्यो है गाइस। कपिला रिसोर्ट
हामी दुईटा फेरि हिँड्दै।
देख्न सक्नुहुन्छ। कपिला रिसोर्टको इन्ट्री यस्तो छ। कपिला रिसोर्टको इन्ट्री चाहिँ यस्तो देखियो। कपिला रिसोर्ट देख्न सक्नुहुन्छ यहाँनिर। Kapila resort finally Kapila resort entry गर्यो है केटा हो। ल यो चाहिँ हाम्रो कपिला रिसोर्ट।
देखाइदिनु न यहाँ हाम्रो थारू जातिको फोटोहरू छ यहाँनिर। यो चाहिँ हाम्रो कबिला रिसोर्ट। म चाहिँ फर्स्ट टाइम आउँदैछु कबिला रिसोर्टमा होइन। दामी रहेछ नि त है।
दामी छ नि त यार केटा।
अब बस्न उता टक्क लाएर अर्ग्यानिक ठाउँमा बस्दिउँ न, अर्ग्यानिक ठाउँमा बस्दिउँ न हामी कबिला रिसोर्टको।
अर्ग्यानिक ठाउँमा
ल यो चाहिँ हाम्रो कबिला रिसोर्ट, माटोले पोतिएको यो अर्ग्यानिक ठाउँमा, अर्ग्यानिक लालटिन, अर्ग्यानिक यो हाम्रो डेल्ले भन्छ, अर्ग्यानिक यो चाहिँ पङ्खा, अर्ग्यानिक यो चराको खोर पनि छ, अर्ग्यानिक केटाहरू पनि छ यहाँनिर।
अर्ग्यानिक ठाउँ, अर्ग्यानिक लालटिङ थारू
अब हाम्रो अर्ग्यानिक सोल्टी आउनुभयो होइन अर्डरको लागि।
अर्डर ल्याउन
अब हामी चाहिँ टक्क अब के खाने भन्ने कुरा यहाँनिर डिसाइड गर्छौँ, एकछिन डिस्कस हुन्छ के के पाउँदो रहेछ यहाँ।
डिस्कस हुन्छ।
मेनु कार्ड यस्तो टक्क केटाहरूको होइन, मेनु कार्ड केटाहरूले के डिसिजन गर्छ के खानु ल।
हेर नि त।
अब
पहिला मेनु हेरौँ न,
हेर्नु त, तँले जान्ने बुझ्ने, तँले
हेर्न त अलि
जान्ने बुझ्ने मान्छे लेखा परे मान्छे
जान्ने बुझ्ने मान्छे हेर्न त, मलाई त आउँदैन।
त भर्खर फर्स्ट टाइम आएको नि त,
लेखा परे मान्छे छैन।
त्यही त फर्स्ट टाइममा थाहै छैन नि त के खाने नखाने भन्ने कुरो।
तेरो रोजाइमा खाऊँ न त।
के
अनि आज तिम्रो रोजाइमा ल,
ल मगा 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 मगा।
ल हाम्रो भाइको रोजाइमा आज है स्पोन्सर
आज तिम्रो रोजाइमा ल।
सादा खाना, खाना चाहिँ नखाने होइन, खाना घरमै खाइन्छ।
दिपेन भाइ, रोजाइ चाहिँ हाम्रो अमृत भाइ है।
अब सबभन्दा पहिले जाँडको झोल त खानै पर्छ, जाँडको झोल पाउँछ है।
फ्रेन्च फ्राई मगाऊँ न।
के छ त अहिले? झोल छैन है, झोल खान मन लागिरहेको थियो यार।
झोल छैन, स्पेसल झोल खानेर आएको यार।
त्यही हो फाइनली गाइज हामीले चाहिँ अब फ्रेन्च फ्राई अनि त्यसपछि एउटा मड्का, मड्का भन्ने तपाईँलाई थाहा छैन होला, अहिले हामी देखाउँछौँ मड्का के हो होइन।
पपकर्न
अनि त्यहाँदेखि पपकर्न भनेको मकैको फुला तपाईँलाई थाहा छ होइन, त्यो हो। फाइनली हाम्रो आउँदैछ है त फ्रेन्च फ्राई।
बोइल एगले पनि म 40 रुपियाँ।
अब मड्का चाहिँ यहाँ छ, खै म देखाइदिन्छु मड्का। मड्का भनेको यो है गाइज, यस्तो देखाइरहेको छ होइन, त्यही हो।
वाइन
तर देखिने बेला चाहिँ अर्कै हुन्छ फेरि।
वाइन देखाएर मड्का देखाइदिने।
देख्दाखेरि चाहिँ वाइन देखिन्छ होइन, तर आउने चाहिँ अर्कै, मड्का भनेको अर्कै फरक छ हाम्रो ल्याङ्ग्वेजमा, त्यही हो।
फ्युज भएर छ क्या हो। ल लाइट बाल्ने टाइम भएछ।
दुपट्टा तेरा
ल
पर्दा सर्दा लगाऊ, कसैले देख्नु भएन यहाँनिर चाहिँ मड्का खाएको होइन।
हामीले बाहिरदेखि चाहिँ हेर्न मिल्छ के भन्ने त अझ भित्रदेखि बाहिर चाहिँ
मड्का, हाय हाय इतना सुकुन।
चलो
गेट्टा पनि पाइन्छ, गेट्टा crab fry,
पाइन्छ त अनि
फाइनली गाइज
crab gravy पनि
मड्का भनेको चाहिँ यही हो है गाइज, यसलाई चाहिँ भन्छ मड्का। यस्तो हुन्छ मड्काको साइज चाहिँ, हाम्रो थारू ल्याङ्ग्वेजमा चाहिँ गोलरी भन्छ।
गोलरी थारूमा
अब यहाँ कुन ल्याङ्ग्वेज हो मड्का भनिँदो रहेछ यसले चाहिँ।
मच्छी पनि फरक फरक बनाएको मच्छी
हाम्रो उसमा गैँडा भन्छ।
घैँटा त ठुलो हुन्छ माकुरी, यो मड्का
गैँडै त
गैँडा
नै हो।
हो,
कहाँ हो कि यो
यो मड्का नै हो कि।
गैँडै हो।
अनि यहाँनिर भटमास,
अहिले दसैँमा पूजा गर्छ नि त्यस्तो सानो हो, योभन्दा सानो अलिकति हुन्छ,
सानो हुन्छ हाम्रो उसमा दसैँमा चाहिँ।
अलिकति सानो हुन्छ नि।
यो केटाहरू चाहिँ मड्का तान्दैछ है साथीहरू।
म त्यही
म चाहिँ हेर्नुहोस् बदाम, म चाहिँ बदामको जुस, अब के गर्ने त्यस्तो अब खाइँदैन है, गाह्रो छ। यो चाहिँ हाम्रो फ्रेन्च फ्राई, यो चाहिँ हाम्रो थैलीमा पपकर्न, पपकर्नको दामी रहेछ वटा पपकर्न त,
ए त्यो वडा पाउ पनि
पपकर्न दामी रहेछ।
दामाजी ऊ सिधै भिडियो कल आफै हो कि
मोलो लाग्छ कि रेड सस
टमाटरको बेसी मोल्दैन।
जानला पो हो
हेलो हेलो।
होइन? ऊ हाम्रो स्पोन्सर उहाँ दिपेन
गाइजहरू है, अब यो चाहिँ हाम्रो यसलाई चाहिँ भन्छ घोङ्गी।
घुमे कहाँसे भेट्दैन र यहाँ भर्खर आएर हामी अपन खाना बाँकी भए
हेर्नुहोस् यस्तो मजाको घोङ्गी हुन्छ होइन। टक्क यसलाई चाहिँ हामीले अब सबैको आफ्नो आफ्नो भागमा हाल्छौँ होइन, त्यसरी चाहिँ खाने दामी हुन्छ है गाइजहरू।
कहाँ हुँ अनि अटो चौरका हो नि त यहाँ।
तपाईँलाई यदि घोङ्गी खानुको घोङ्गीको टेस्ट लिनु मन छ भने कपिला रिसोर्टमा आउनु होला एकपल्ट। यदि तपाईँलाई लोकेसन थाहा छैन भने कमेन्ट गर्नुहोस्, म तपाईँलाई लोकेसन भनिदिन्छु है त गाइज है।
काम ल्याइदिन आएर हाम्रो त लेङ्गी हाँ
एकदम मिठो हुन्छ, एकदम फाइदा स्वास्थ्यको लागि है।
आउनु होला टेस्ट गर्न।
काम ल्याइन आऊ कल।
ल
अनि गाइज यो चाहिँ हाम्रो घोङ्गी हाल्ने भाँडाहरू है, भाँडाहरू छ, चम्मचहरू छ।
ए भगवान् बोके बोके खुवाको नि सेक्नास
अनि प्लस यसमा चाहिँ के हो भने चाहिँ गाइजहरू होइन, जुन यो भनेको तपाईँले थाहा हुनुभयो होला, टुथपिक भन्छ यसलाई चाहिँ होइन। अब यो जुन घोङ्गीको भित्रको जुन मेन चिज हुन्छ होइन, त्यो चिज चुसेर आएन भने चाहिँ
चार्जे बाटी
यो चाहिँ के को लागि त?
त्यसमा यो युज हुन्छ,
कप्टी हाल्नलाई हो कि के हो यो?
पुरानो कहाँ सुनाला लागि कहाँ एकदम सुट केन।
यो युज हुन्छ। अरूले दाँत कोटाउने उ गर्नेमा युज गर्छ भने चाहिँ यहाँ चाहिँ यो
चम्चा पनि छ भने यत्रो छ के
के को लागि हो चम्चा?
घोङ्गीको लागि यो युज हुन्छ है गाइज। ल यही हो हाम्रो। अब हेर्नुहोस्
दुई आराम दुई।
ठिक छ, खै म खाएर देखाइदिउँ
ल एउटा वान पिस।
यसलाई चाहिँ गाइस। ल यता है, पहिला चाहिँ यसको यतापट्टि चुस्नुपर्छ है।
ल
ल चुसेमा देखाएँ।
ल अब वान साइड, ल दोस्रो साइड। अब यहाँबाट चाहिँ
अब यसलाई चाहिँ यहाँबाट चुस्यो भने स्वाट्टै निस्किन्छ।
अरे म यो आज मोबाइलमा कहाँ
अब यो भयो खाली।
यो भए चाहिँ अब खोस्टा।
बिहान से चार्ज निक्रला है, चार्ज
फर्स्ट त
यसलाई चाहिँ हामीले
करके न निक्रला
त्यसले चाहिँ हामीले यसमा राख्छौँ,
यसमा
कहाँ हो कहाँ हो, मने यता घुम्या घुमी
यसमा राख्छौँ,
राख्छौँ।
बजार
घोङ्गी खाने तरिका चाहिँ
त्यही हो।
अनि पाछो कोही
यही हो है त गाइजहरू है।
ल
इन्जोय।
4:30 बजे त 4:30।
ल केटा चाहिँ घोङ्गीको मजा लिइरहेछन् है, चक्क चुसिरहेछन् घोङ्गी। ल ल यहाँ पनि हाम्रो दाइले घोङ्गीको मजा लिइरहेछ है। मजा आइरहेछ तँलाई घोङ्गी खान?
अरे मजा किन नहोला त के।
सबजना घोङ्गीको मजा लिइरहेछन् केटाहरू है।
मजा छ, तिमी पनि ल्याऊ।
म पनि मजा लिन्छु घोङ्गीको। निस्किन्न त यार,
ए पहिले निस्केर खसेको यहाँ, तिमी निस्किन भने चुस्ने पाएन,
यो चाहिँ खान अलिकति गाह्रो हुन्छ गाइज, नजान्नेहरूलाई चाहिँ यो निकाल्न एकदम।
पहिले निस्केर खसेको यहाँ।
सबजना केटाहरू घोङ्गीको मजा लिइरहेछन्। अँध्यारो भइसकेको छ, त्यही भएर अलिकति भिडियो क्लिप चाहिँ अलिकति अँध्यारो अँध्यारो भइरहेछ है।
भन् अहिले यति कुरा भन्, अब त हामी जन्म्यौँ नि, त हामी जन्म्यौँ, अब त हामी जति थाहा पाउँछौँ त्योभन्दा बढी हाम्रो पछि हाम्रो पुर्खाहरूको हाम्रो छोराछोरीले थाहा पाउँछन् के, यस्तो हुन्छ त्योभन्दा बढी।
ल हाम्रो डामानजी एन्ड हाम्रो ज्वाइँ साहब आउनु भएको भर्खरै होइन।
अनि हो त्यो अनि हाम्रो
हामी चाहिँ ज्वाइँ साहबलाई पर्खिरहेको थियौँ।
कोपिलामा कोपिला।
यो खाएको यताउतिको त के देखाइराख्नु होइन।
मोबाइल ल्याउनु त कहाँ दिएको
अब त्यही हो, आजको भ्लग चाहिँ हामी यही
के स्क्यान।
ल्याउनु न यहाँ।
एन्ड गर्न चाहन्छु। अब अर्को भ्लगमा फेरि भेटौँला गाइज है। त्यतिन्जेलसम्मको लागि सबैजनालाई बाई बाई, गुड नाइट। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है त।